साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइलको डायलर प्याडको सेटिङ चेन्ज भइसकेको छ। यदि भइसकेको छ भने तपाईहरुले आफ्नो कुनै पनि साथीको मोबाइल फोनमा फोन लगाउनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि यस्तो खाले ठुलो ठुलो अक्षरमा नाम र नम्बर हेराउँछ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पहिलाको जस्तै डायलर प्याडको सेटिङ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि सम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरूको डायलर प्याडको सेटिङ पहिलाको जस्तै कसरी गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पहिलाको जस्तै डायलर प्याडको सेटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनहरूको सेटिङ एप्लिकेसनलाई ओपन गर्नुहोला। सेटिङ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, स्क्रल गर्दै अनि यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ एप्स भन्ने अप्सन छ नि, एप्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। एप्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ फोन भन्ने अप्सन छ नि, फोन भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ माथि थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गरेर अनि तपाईले के गर्नुहोला, अनइन्स्टल अपडेट भन्ने अप्सन छ नि, अनइन्स्टल अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनइन्स्टल अपडेट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ ओके गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ ओके गरिदिनु होला। ओके गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको डायलर प्याडको सेटिङ पहिलाको जस्तै भइहाल्छ। भयो कि भएन त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनको डायलर प्याडमा जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनको डायलर प्याडमा। डायलर प्याडमा आइसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ पहिलाको जस्तै सेटिङ भइसकेको छ मोबाइलको। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यस्तो तरिकाले नै कुनै पनि मोबाइल फोनमा सेटिङ चेन्ज भइसकेको छ भने पहिलाको जस्तै आफ्नो मोबाइलको सेटिङ गर्न सक्नुहुन्छ डायलर प्याडको। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियोमा यति नै थियो, बाई।